के जान्छ मान्छेहरू लेह लद्दाख, के जान्छ हौ लेह लद्दाख के थाहा।
So hello everyone and welcome back to the channel. अन्त टाइम अपडेट भन्नुपर्दा चाहिँ अहिले 8 बज्नु आँट्यो होइन, 8 बज्यो। अहिले चाहिँ हामी छौँ यहाँ सुकुनाको यतापट्टि, यता चाहिँ आर्मी क्याम्प छ, उता चाहिँ सुकुना छ, यहाँ बिचमा छौँ होइन, एकछिन रोकिरहेको छौँ। अन्त अहिले चाहिँ म घर जाँदैछु। अन्त गाइस आज चाहिँ हामी मिरिकको बाटो भएर जाँदैछ होइन। सो भ्लग चाहिँ मजाले हेर्नुहोस् है, दामी छ, दामी हुनेवाला छ। अन्त घामको किरण टक्कै आइरहेको छ, एकदम उज्यालो मजाको दिइरहेको छ भ्यू हो। बाइक रेडी छ, एक्सन क्यामेराहरू सब चार्ज, तर अब ब्याट्रीले कति थाम्छ हेरौँ। आज डरलाग्दो हुनेवाला छ, अफ रोड पनि हुन्छ आज। सो बने रहिए भिडियो में पूरा देखिएगा।
अन्त अहिले चाहिँ हामी दुधे आइपुगिसक्यो हो। अघि हिँड्दाखेरि चाहिँ पर सुकुनाबाट हिँड्दाखेरि चाहिँ 8 बजेको थियो होइन, अहिले चाहिँ 8 बजेर 8 मिनट भएछ। सो भन्नुपर्दा चाहिँ हामी 8 मिनटमा चाहिँ दुधे आइपुग्दैछ सुकुनाबाट। ठिकै हो, त्यति बेसी छ फेरि, किनभने अहिले बिहान बिहानको टाइम हो कि गाडीको ट्राफिक स्राफिक पनि छैन। मिरिक चाहिँ यहाँदेखि रहेछ 24 किलोमिटर होइन गाइस। अन्त दुधेको पुल चाहिँ यहाँदेखि लिनुपर्छ लेफ्ट, उता साइड यो साइड हो दुधेको पुल चाहिँ, यो हो देख्दै गर्ने। तर हामी चाहिँ जानुपर्छ मिरिक। अन्त तर अब दुधेको पुल अहिले जाने हाम्रोमा त्यस्तो टाइम छैन, दुधे घुम्ने टाइम त छैन, किनभने अब अलिक हतारै छ। फेरि माथि मिरिकमा पनि एक दो बार बस्नुपर्छ होला। अन्त सो अब हामी चाहिँ सिधै मिरिकको तर्फ लागिसकेको छौँ होइन। यहाँदेखि 27 किलोमिटरहरू रहेछ। अहिले चाहिँ 8 बजेर 10 मिनट भयो होइन, 10 मिनट भनौँ न। अन्त हेरौँ अब कति बेला चाहिँ पुगिन्छ, के हुन्छ कस्तो हुन्छ होइन, तपाईँहरूलाई म अपडेटेड राख्छु गाइस। अन्त आज चाहिँ हामी मिरिकबाट जान्छौँ, मिरिकबाट पशुपति, पशुपतिबाट सिमाना, सिमानाबाट सिधै ओह्रालो झऱ्यो भने चाहिँ गाइस माने भन्ज्याङ निस्किन्छ। अन्त माने भन्ज्याङबाट चाहिँ हामी जान्छौँ रेलिङ निस्केर यता आरुभट्टीको बाटो, अफ रोड छ त्यो चाहिँ पुरै। तर अब अप्ठ्यारो छ भन्नु चाहिँ तर हेरौँ अब सक्दो सक्नु जानुपर्छ। भाइलाई निकै नै साह्रो पर्ने छ भने पवन भाइलाई म एकछिन झार्दै भए पनि जसरी भए पनि अब हिँडिसकेपछि त जाने हो जाने हो होइन गाइस। ल त गाइस स्टे ट्युन्ड है त, भिडियो चाहिँ पुरा हेरिदिनुहोस्। अन्त एउटा लाइक चाहिँ झारिदिइहाल्नुहोस् है लु, त्यतिकै होस् बरु होइन। ल सो गाइस अहिले चाहिँ हामी मन्जु टी स्टेट पुगिसक्यो होइन। अब यहाँदेखि चाहिँ एकदम राम्रो बाटो छ जस्तो लाग्यो, किनभने तल अघि त्यो सिङ्गुली टी स्टेट आइपुगुन्जेलसम्म चाहिँ आमामामा बोर्डमा चाहिँ this road is maintain by PWD लेखेको छ हो। बाटो चाहिँ भने अब कस्तो भन्नु हो, खल्टै खल्टा गाडाङ र बुडुङ थियो। अब चाहिँ सायद अलिक राम्रो बाटो छ होला होइन। सो अब मिरिक चाहिँ यहाँदेखि कति 12-13 किलोमिटर मात्रै छ, ए 10 किलोमिटर होला अब त यहाँदेखि त। सो गाइस अभी हम लोग आ चुके हैं सौरिनी टी स्टेट में। तो हम लोग अभी सौरिनी टी स्टेट से होके गुजर रहे हैं। अन्त मिरिकको चाहिँ अब मलाई चाहिँ बाटो चाहिँ जे होस् होइन राम्रो त राम्रै छ कि, तर अब उता हाम्रो त्यो क्या त्यो खरसाङ रोहिणीको बाटोहरू हेरी चाहिँ ओ परै कति जग्गा त साह्रै सानो बाटो क्या, तल तल त्यो सिङ्गुलीहरू साइडहरूतिर, यहाँ सौरिनीको त्यो तल तल अब त्यो कुनै के पो मन्जुदेखि अलिक माथिल्लोपट्टि त्यो कुनै के टी स्टेट थियो, सिलगढी टी स्टेट, सिलगढी हो कि के टी स्टेटहरू थियो त्यहाँतिर त यति साह्रो सानो बाटो छ कि अब के भन्नु, अब एउटै गाडी मात्रै टक्क मात्रै अट्छ क्या। अब माज्दाहरू आयो भने त आमा बाइक पनि साइडबाट छिर्दैन, त्यस्तो सानो बाटो छ। त्यही लाग्यो मलाई यहाँ सौरिनी मिरिकको चाहिँ, मिरिकको बाटो चाहिँ हो। मन पर्दैछ भने चाहिँ टक्क लाइकको बटन ठोकिहालौँ ल गाइस। सो गाइस अहिले चाहिँ हामी सौरिनी बजार क्रस गर्दैछ। अन्त यहाँतिर त झन् अब यो सौरिनी साइड बजारतिर, यो सौरिनी बजार एरिया त अब कस्तो चाहिँ भन्नु, अब यत्रो छ नि, एउटै मात्रै बाटो छ टक्कै हो, एउटै मात्रै बाटो हो अरे, अब एउटै मात्रै गाडी टक्कै छिर्ने खालको छ। त्यही माथि अब बजार एरिया हो, मान्छेको घरहरू छ यहाँ, अब घरको बाहिर आफ्नो आफ्नो गाडी त राखेकै हुन्छ, त्यो छ अलग फेरि। सो गाइस उता चाहिँ बाइपास थियो, त्यो बाटो चाहिँ सिधै पर उयो निस्किन्छ पर, अब क्या बजार ननिस्की उता निकाल्छ होइन। अन्त यो अहिले हामी हिँड्दै गरेको बाटो चाहिँ मिरिक बजार जान्छ। सो होइन अलिकति कन्फ्युज भएँ म हिँड्नु चाहिँ हिँडेको तर कुन चाहिँ बाटो हिँडेको थिएँ हिँडेको भयो। This is मिरिकको झिल फर you guys. यहाँ पे थोड़ी देर बाइक रख लेते हैं। तो गाइस यहाँनिर चाहिँ पार्किङ हो गाडीहरूको।
तर भाइले चाहिँ भन्दैछ कि बाइक पनि उता लानु पाउँछ भनेर। उयोसम्म नै पाउँछ।
अन्त गाइस हामी चाहिँ अहिले मिरिक झिल आइपुगिसकेको छ होइन। यहाँ हेर्नुहोस् हाम्रो पछाडि। अन्त खै आज के भएर हो कुनि, मन्डे बिहान बिहान भएर हो किन के भएर हो, आज चाहिँ हेर्नुहोस् न मिरिक झिल चाहिँ मिरिक चाहिँ अब यस्तो खाली त मैले जिन्दगीमा देखेको थिइनँ है भाइ।
हो त, मैले पनि देखेँ।
अब त्यसो भए अब एकछिन सिनेमेटिक्समा डुब्नुहोस् है त गाइस। के भएको थिएछ म त मिरिक झिलमा आएको पनि। सिमाना त्यो भ्यू पोइन्ट कि बन्द हुन्छ अहिले? सो गाइस आप लोगों को सिनेमेटिक्स कैसा लगा? यहाँनिर चाहिँ नि यो जुन चाहिँ माथि धुप्पीको रुखहरू साइडमा छ, अनि त्यसको रिफ्लेक्सन देख्दैछ नि भुइँमा। आमामा भाइ कतै जहर कतै जहर देख्दो रहेछ। सो हाम्रोमा अब बेसी टाइम छैन, अन्त एकदम खाली छ है मिरिक झिल चाहिँ आज चाहिँ, घोडा सोडा केही पनि छैन। अन्त छिटो अब मिरिकबाट हामी लाग्छौँ, अब सिधै हामी यहाँदेखि जान्छौँ माथि सिमाना। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किनु आँटेको हो। अब यहाँ कहाँतिर बसेर चाहिँ हामी हल्का खाजा ब्रेकफास्ट गर्छौँ, रोटी सब्जी होइन। अन्त रोटी सब्जीहरू खाएर चाहिँ हामी फेरि लाग्दिहाल्नुपर्छ तुफान जस्तो है त। त्यहाँदेखि अब सिधै भेटौँ ल मोटो भ्लगमा।
सो गाइज अहिले चाहिँ हामी आइपुग्यो पशुपति। यो चाहिँ हो पशुपति फाटक। यहाँबाट भित्र गयो भने चाहिँ नेपाल जान्छ, तर हामी चाहिँ जानुपर्छ यता सिमानापट्टि हो। डेट तपाईँहरूलाई होइन 10 बजेर 20 मिनट भयो, तर वेदर हेर्दाखेरि फगी लागेको यो अन्धकार हेर्दा चाहिँ बेलुकाको 4 बजेको जस्तो भइरहेको छ। एन्ड होपफुली हामी हिँडेपछि त्यही हो, पानी त पर्ने नै रहेछ अहिले पनि। सो भिजिबिलिटी एकदमै कम्ती छ, त्यही माथि यो बाटोमा चाहिँ ठुल्ठुलो आर्मीको गाडीहरू पुरा कुद्दो रहेछ हो। तिनीहरूले फेरि बाटोमा त टर्निङतिर त फुल टर्निङै ढाकेर हिँड्दो रहेछ। गाइस यो चाहिँ हो सिमाना भ्यू पोइन्ट। सो गाइस सिमाना चाहिँ क्रस भयो हो। सिमानामा चाहिँ हाम्रो रोक्ने प्लान छैन किनभने हतार छ। अब यहाँ अगाडिबाट चाहिँ हामी जानुपर्छ ओह्रालो होइन, सिमानाको ओह्रालो। यहाँदेखि चाहिँ सिधै मार्यो भने निस्किन्छ, सुकिया निस्किनु पर्दैन, बाइपास हुन्छ। तर बाटो चाहिँ अहिले अब निकै अप्ठ्यारो छ, रफ छ भनेको सुनेको चाहिँ थिएँ, अब हेर्नुपर्छ कस्तो छ भनेर। यो होइन बाटो चाहिँ डरलाग्दो नै रहेछ। मान्छेहरू के ले लद्दाख जान्छ हौ, सिमानाको सिस्नु सिस्नु भाइ। त्यही माथि गाइस बाटो यस्तो छ होइन, यता पनि सिस्नु यता पनि सिस्नु। अब तपाईँ लड्यो बेसी साइड साइड छेउछेउ गयो भने पनि सिस्नुले पोल्छ। आम्बो यो भनेको आम्मा लानु सक्छ यो ओह्रालो यताबाट? ए भित्रबाट राम्रो रहेछ हौ है। झरेर तारौँ होला हौ यहाँनिर, यहाँ त निकै अप्ठ्यारो रहेछ। उयहाँसम्म चाहिँ उहाँ भित्रबाट लैजाउँ भाइ, पेटीबाट। अँ कि उनीहरू यतै काट्नु? के जान्छ मान्छेहरू लेह लद्दाख, के जान्छ हौ लेह लद्दाख के त हो। अन तर देखेको छैन नि यहाँ बाइक तारेको मजाले। ठेल अलिकति। ए उयो ढुङ्गा निकाल्दा अगाडिको, त्यसले डिस्टर्ब गर्यो। बेसी ठेल्नु पनि कटङटङ जाने टेन्सन। झरेरै चढेर लान्छु ल उता आइज न। ब्याग बोकेको छ कि? म फोनबाट देखाउँछु ल गाइस, कस्तो बाटो चाहिँ हामीले बाइक कुन्दो झाऱ्यो भनेर।
यतिकै थियो बाटो त्यति बेला?
यत्तिकै थियो नि त, यत्रो ठुल्ठुलो खाल्टाहरू चाहिँ थिएन, अलिक सानो थियो।
यो त पछि बनाएको, बनाएर पनि बिग्रिन्छ।
यो बाटो त अहिले त पिकअपहरू मात्रै कुद्छ होला है।
पिकअप पनि कुद्दैन नि त्यो।
यहाँ त जाँदैन होला हौ माथि।
अब त जाँदैन त।
सो गाइज हेर्नुहोस् यो बाटो चाहिँ हामीले लिएर आएको, लेह लद्दाख के जान्छौँ।
सो गाइज ल्यान्ड रोभर हेर्नुहोस्। सो माने भन्ज्याङ आइपुगिसकेको छ हामी चाहिँ। अब यहाँ माने भन्ज्याङको बजारमा एकछिन रोक्नुपर्छ, त्यहाँदेखि लागिहाल्नुपर्छ। सो गाइज यहाँ माने भन्ज्याङदेखि चाहिँ हामीले राइट लिनुपर्छ यो ओह्रालो। यसले चाहिँ तपाईँलाई आरू भोटेको बाटो भएर चाहिँ रेलिङमा कनेक्ट गर्छ। सो गाइज माने भन्ज्याङको ओह्रालो अब हामी हिँड्दैछौँ हो। यो चाहिँ साइड मजुवा साइड होला। अन्त अफ रोडिङ चाहिँ सुरु भइसकिसकेको छ, यता फेरि अफ रोडिङ। तर पनि अघिको त्यो परको भन्दा चाहिँ यहाँ चाहिँ अर्कै खालको छ। यहाँ चाहिँ अलिकति सोलिङ छ कि फुल सोलिङ छ, तर एकदम पहिलाको त्यो सोलिङ छ कि एकदम पक्का खालको सोलिङ छ, लुज छैन, टाइट छ। त्यही भएर बाइक चाहिँ उफ्रिन्छ मात्रै, ग्यासलाई घुसुर केही पनि हुँदैन, घुसुर घुसुर मजाले कुद्छ, सिधै कुद्छ नि त यता। अब फेरि त्यो माथि चाहिँ लुज सोलिङ थियो, त्यो गिटी गिटी भएको। अनि त्यस्तो गिटी गिटी ग्रेटहरूमा चाहिँ अब ब्रेक गर्दाखेरि पनि चिप्लेरहरू हुन्छ। अब यो बाटो चाहिँ अब सानो गाडीहरू पनि कुद्छ नि त, सानो अल्टो सेन्ट्रो व्यागनरहरू पनि ल्याउनु सक्छ, किनभने सोलिङ चाहिँ कडा टाइट सोलिङ छ हो। अन्त यहाँनिर चाहिँ वाटर क्रसिङ। सो गाइज यहाँनिर चाहिँ आज मन्दिरमा पूजाहरू के के रहेछ। हजुर हजुर, यहाँ बिचबाटै जानुपर्छ होला कि कताबाट? हुन्छ हुन्छ। सो गाइज यहाँनिर चाहिँ मान्छेहरूले ए भाइलाई झार्नु भन्यो, अन्त मैले चाहिँ झारिदिइसकेको छु। बाटो चाहिँ ओभरै अप्ठ्यारो रहेछ। एकछिन यहाँ जग्गै भएन त हो।
गाइज आज चाहिँ डरलाग्दो डरलाग्दो अफ रोडिङहरू गराइ हुँदैछ। जे होस्, कताबाट लानु यहाँ चाहिँ झर्नु फेरि
होइन, यहाँबाट आउनु न, आउँछ।
ढुङ्गा हटा त। आम्बो भयो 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 भयो, सक्दैन होला यहाँबाट म होइन हौ, तँलाई चढाउनु। भयो भयो, लु बस। सक्छ नि अब त, खोइ सक्यो त, त्यहाँ सक्दैन र जा चढ्न हुन्छ। माझदाले यस्तै काट्नुपर्छ त्यहाँ ठुलो अफ रोडसँग को डराउँछ, हामी डराउँदैन क्या भन्दा क्यामेराको ब्याट्रीले चाहिँ थामिरहेको छ। आजको इमेन्स खतरा अफ रोड्सहरू चाहिँ यहाँ चाहिँ यसरी जानुपर्छ भाइ, यताबाट हाल्नुपर्छ हो, यहाँ चाहिँ यसरी हो नि त काट्ने, यहाँ त थाहा छ नि मलाई।
सो गाइस, म चाहिँ मेरो रुममा आइपुगिसकेको छु। अन्त टाइम अपडेट दिनुपर्दा चाहिँ अहिले 12:30 भयो, 12:30 भयो। अन्त 8 बजी हिँडेको हो। त्यो चाहिँ मिरिकमा हामी 1 घन्टा जस्तो भुल्यौँ, त्यहाँदेखि ठिकै हो। उताभन्दा चाहिँ तर खास चाहिँ रोड चाहिँ छिटो हो, किलोमिटर चाहिँ कम्ती हो, तर बाटो चाहिँ त्यही अब आरुभोटेहरूपट्टि त्यो सिमानाको ओह्रालो, माने भन्ज्याङको ओह्रालोहरू चाहिँ निकै अप्ठ्यारो थियो। अन्त हत्तु भइरहेको छु। अन्त अहिले तपाईँहरूलाई म यहाँ हाम्रो बर्ड्सहरूको यो अपडेट दिनु पऱ्यो। अब यो चराहरू चाहिँ तर यति 3 दिनमा नै निकै ठुल्ठुलै भएछ। यो ठुलो त निकै ठुलो भइसकेको छ। अब बेसी टाइम छैन गाइस, अब यिनीहरूले अन्डा पार्न थाल्छ। अन्त सो गाइस, आजको चाहिँ हेभी दामी दिन भयो। अब जसै भने नि मिरिक घुम्यो होइन, मिरिकको भ्यूहरू तपाईँहरूलाई कस्तो लाग्यो, त्यहाँदेखि आउँदाखेरिको त्यो अफ रोडहरूमा कस्तो कस्तो गरेर हामीले बाइक लिएर आयौँ होइन, तर जस्तो बाटो पनि कुदाइदिने हो, गइदिने हो। सो त्यही भन्दै गाइस, यो भिडियोको लागि चाहिँ यति नै। म हेभी थाकिरहेको छु, यस्तो गरिरहेको छु, यस्तो तपाईँहरूको लागि यत्रो डिटुर गरेर आएको, त्यसको लागि त एउटा लाइक एउटा कमेन्ट त गरिदिनुहोस् न हौ, सेयरहरू गर्नु पायो भने झन् दामी। अन्त जो जो चाहिँ अनसब्सक्राइबहरूले हेर्दैछ सबैजनाले सब्सक्राइब गर्नुहोस्। अन्त तपाईँको छर छिमेकी फ्यामिलीहरू सबैलाई सब्सक्राइब गराइदिनुहोस् न हौ। भिडियो छिटो छिटो 1K पुगौँ न हौ। अब चाहिँ रोड टु 1K है त गाइस। अन्त त्यही भन्दै यो भिडियोको लागि चाहिँ यति नै। Bye, take care, stay safe everyone.